नमस्कार। आज हामी कक्षा 8 कम्प्युटर विषयको पाठ 2 अन्तर्गत कम्प्युटर इतिहासको अभ्यास गर्न गइरहेका छौँ। सुरु गरौँ आजको अभ्यास। क नम्बरमा रहेको छ, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। समूह कमा रहेको स्लाइड रुलको विलियम आउटर्ड, जेक्वार्डको लुमको जोसेफ मेरी जेक्वार्ड, चार्ल्स बाबेजको डिफरेन्स इन्जिन, मार्क आईको होवार्ड आइकेन, अबाकसको पहिलो हिसाब गर्ने साधन। तल दिएका मितिहरू सम्बन्धित आविष्कारसँग जोडा मिलाउनुहोस्। समूह कमा रहेको सन् 1614को समूह ख अन्तर्गत नेपियरको बोन, सन् 1848को लेडी अडा, सन् 1937 मार्क I, सन् 1833 एनालिटिकल इन्जिन, सन् 1942 एबिसी कम्प्युटर, सन् 1642 पास्कलाइन। प्रश्न खमा रहेको छ, तलका वाक्य पढेर खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। कम्प्युटरको आविष्कार मानिसले छिटो र सही गणना गर्ने यन्त्रहरूको खोजी गर्ने क्रममा भएको हो। 2 नम्बरमा अबाकसलाई दुई भागमा बाँडिएको हुन्छ। यसमा माथिको भागलाई HEAVEN heaven र तलको भागलाई EARTH अर्थ भनिन्छ। 3 नम्बरमा नेपियर बोन सन् 1614मा जोन नापियरले आविष्कार गरेका हुन्। 4 नम्बरमा सन् 1801मा फ्रान्सका जोसेफ मेरी जेक्वार्डले कपडा बुन्ने तानमा राख्ने पञ्चकार्डको आविष्कार गरेका थिए। 5 नम्बरमा चार्ल्स बाबेजले डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन गरी दुईवटा आधुनिक उपकरण बनाएका थिए। 6 नम्बरमा लेडी अडाले विश्वमा पहिलो प्रोग्राम बनाई एनालिटिकल इन्जिनलाई चलाइदिएकी थिइन्। 7 नम्बरमा नेपालमा विक्रम सम्वत 2028को जनगणनाको डाटा प्रशोधन गर्न IBM 1401 नामक कम्प्युटर नेपालमा भित्र्याएको थियो। ग नम्बरमा रहेको छ, तलका वाक्यहरू पढेर ठिक राइट वा बेठिक इन्टु छुट्याउनुहोस्। 1 नम्बरमा अबाकस बाइनरी सिस्टममा आधारित कम्प्युटर हो, बेठिक। चार्ल्स बाबेजले मार्क I computer बनाएका थिए, बेठिक। 3मा नेपालमा विक्रम सम्वत 2007 सालमा कम्प्युटर आएको थियो, बेठिक। 4मा चार्ल्स बाबेजलाई कम्प्युटर विज्ञानका पिताको रूपमा चिनिन्छ, ठिक। 5मा लेडी एडा पहिलो कम्प्युटर प्रोग्रामर हुन्, ठिक। 6मा एबिसी कम्प्युटर सन् 1942मा बनेको थियो, ठिक। 7मा नेपालमा कम्प्युटरको सुरुवात विक्रम सम्वत 2028 सालबाट भएको हो, ठिक। 8मा माइक्रो कम्प्युटरको आविष्कार इन्टेल कम्पनीले गरेको हो, बेठिक। इन्टेल कम्पनीले पहिलो पटक माइक्रो प्रोसेसर बनाएको थियो, त्यसपछि चाहिँ माइक्रो कम्प्युटरको आविष्कार भनेको माइक्रोसफ्ट कम्पनीले गरेको थियो। 9 नम्बरमा रहेको छ, टेलिमेडिसिन प्रविधिबाट टाढा रहेका बिरामीको उपचार गर्न सकिन्छ, ठिक। घमा रहेको छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। 1 नम्बरमा कम्प्युटरको विकासक्रमबारे छोटकरीमा लेख्नुहोस्। यसको उत्तर रहेको छ, मानिसले छिटो र सही गणना गर्ने यन्त्रहरूको खोजी गर्ने क्रममा पहिलो पटक हिसाब गर्ने उपकरणको रूपमा अबाकसको आविष्कार गरे। त्यसपछिका शताब्दीहरूमा हिसाब गर्ने उपकरणको विकास निकै द्रुत गतिमा अगाडि बढ्न थाल्यो। नेपियरको bone, slide rule, Pascaline, Leibniz calculator, जेक्वार्डको loom, difference engine, analytical engine, Punch card tabulating machine, Mark I, ABC computer हुँदै विभिन्न वैज्ञानिक, गणितज्ञ, दार्शनिक, इन्जिनियर र धेरै संस्थाहरूले वर्तमान अवस्थामा ल्याउन ठूलो योगदान रहेको छ। कम्प्युटरको ऐतिहासिक विकासलाई तीन फरक युगमा वर्गीकरण गर्न सकिन्छ। यान्त्रिक युगदेखि सुरु भएको कम्प्युटर हाल पाँचौं पुस्ताको अनुसन्धानमा अगाडि बढेको छ। 2 प्रश्नमा रहेको छ, अबाकसको बारेमा लेख्नुहोस्। अबाकसको बारेमा लेख्नुहोस् भनेको प्रश्नको उत्तर रहेको छ, कम्प्युटरको इतिहासमा सबैभन्दा पहिलो हिसाब गर्ने साधनको नाम अबाकस हो। यसको आविष्कार कहिले र कसले गरेका थिए भन्ने प्रमाण अहिलेसम्म पत्ता लागेको छैन। काठको फ्रेमबाट बनाइएको यसमा विभिन्न रडहरूमा काठका डल्लाहरू सजिलैसँग तलमाथि सार्न मिल्ने गरी बनाइएको यो सरल यन्त्र करिब 3500 बिसीतिर चीनका व्यापारीहरूले हिसाब गर्न प्रयोग गर्थे। 3 नम्बरमा रहेको छ, डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन भनेको के हो? उत्तर, डिफरेन्स इन्जिनमा पनि स्मरण एकाइ राख्न सकिन्छ वा यन्त्रभित्र पनि अङ्क वा अक्षरलाई भण्डार गरिराख्न सकिन्छ भनी हिसाब गर्ने यन्त्रको रूपमा चार्ल्स बाबेजले आविष्कार गरेको यन्त्रको नाम डिफरेन्स इन्जिन हो। एनालिटिकल इन्जिन बाइनरी डिजिट बिटको सोचाइ प्रस्तुत गरी विश्वको पहिलो पूर्ण प्रोग्रामेबल कम्प्युटर चार्ल्स बाबेजद्वारा आविष्कार गरिएको थियो, जसको नाम एनालिटिकल इन्जिन हो। 4 नम्बरमा रहेको छ, लेडी अडालाई किन पहिलो प्रोग्रामर भनिएको हो? उत्तर रहेको छ, सन् 1848मा चार्ल्स बाबेजको अधुरो काम पुरा गर्न विश्वमा पहिलो प्रोग्राम बनाई एनालिटिकल इन्जिन चलाइदिएकी हुनाले लेडी अडालाई पहिलो प्रोग्रामर भनिएको हो। 5 नम्बरको प्रश्न रहेको छ, चार्ल्स बाबेजलाई किन कम्प्युटर विज्ञानका पिता भनिन्छ? उत्तर रहेको छ, बाइनरी डिजिट बिटको सिस्टमलाई कम्प्युटरमा राखी कम्प्युटरको विकासमा धेरै परिवर्तन ल्याएको र आजसम्म निस्किएका कैयन थरीका कम्प्युटरहरूमा पनि त्यही सिद्धान्तमा आधारित रहेको कारण चार्ल्स बाबेजलाई कम्प्युटर विज्ञानको पिता भनिन्छ। 6 नम्बरमा रहेको छ, मार्क I कस्तो कम्प्युटर हो? उत्तर, मार्क I विश्वको पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर हो। यो कम्प्युटर चार्ल्स बाबेजको तथ्यमा आधारित इलेक्ट्रोम्याग्नेटिक रिलहरू प्रयोग गरी बनाइएको थियो। 7 नम्बरमा रहेको छ, माइक्रो कम्प्युटरको सुरुवात कहिले र कसले गरेका हुन्? माइक्रो कम्प्युटरको सुरुवात सन् 1977मा माइक्रोसफ्ट कम्पनीले एप्पल II नामको कम्प्युटरबाट गरेको थियो। प्रश्न नम्बर 8मा रहेको छ, ENIAC कम्प्युटरका बारेमा लेख्नुहोस्। यसको उत्तर रहेको छ, विश्वकै पहिलो इलेक्ट्रोनिक कम्प्युटर ENIAC हो। यो डेसिमल नम्बर सिस्टममा आधारित छ। 1800 भ्याकुम ट्युबहरू, 30 टन तौल र लगभग 3000 वर्गफिट ओगट्ने यो कम्प्युटर लामा र कठिन गणितीय समस्या समाधान गर्थ्यो। 9मा रहेको छ, नेपालमा कम्प्युटर प्रयोगको सुरुवातबारे छोटो टिप्पणी लेख्नुहोस्। उत्तर, विक्रम सम्वत 2028को जनगणनाको डाटा प्रशोधन गर्न नेपाल सरकारले प्रति महिना रु 1,25,000 बहाल तिरेर IBM 1401 नाम गरेको दोस्रो पुस्ताको कम्प्युटर नेपालमा भित्र्याएको थियो। उक्त कम्प्युटरको बढी मात्रामा प्रयोग गर्न विक्रम सम्वत 2031 पुस 15 गते यान्त्रिक सारणीकरण केन्द्र स्थापना गरियो। विक्रम सम्वत 2038को जनगणना गर्न ICL 2950 पर 10 नामको बेलायती कम्प्युटर ल्याएपछि विक्रम सम्वत 2039 साल पछाडि एप्पल, भेक्टर, साइरस लगायतका माइक्रो कम्प्युटर भित्रिँदै हालको समयसम्म आइपुगेको छ। 10मा रहेको छ, ABC computer कसले र कहिले विकास गरेका थिए? उत्तर, एबीसी कम्प्युटर डाक्टर जेबी एटनासोफले सन् 1942मा विकास गरेका थिए। प्रश्न ङमा रहेको छ, तलका संक्षिप्त शब्दको विस्तारित रूप लेख्नुहोस्। ENIAC, EDSAC, EDVAC र एबीसी को फुल फर्म तपाईहरुलाई यहाँ लेखिएको छ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।